टिकटक।
ल हेर्नुहोस् है, यहाँ चाहिँ अब बिरयानी, दुईटा बिरयानी। ओहो है। ल दर्शकहरू, म आज तपाईँहरूलाई चाहिँ यो बिरयानी कस्तो रहेछ यहाँको चाहिँ जावलाखेलको बिरयानी टेस्ट गराउँछु। कस्तो छ चिकन बिरयानी?
ए, स्पेसल छ, साह्रै मिठो पो रहेछ।
हो,
म त पहिलोचोटि आएँ तपाईँसँग, अनि आजको टेस्ट हेर्दै जाँदा असाध्यै मिठो लाग्यो।
मैले नै पहिलोचोटि खाएको यहाँ। हो,
अब चिकन बिरयानी हामीले मगायौँ, यसको साथसाथै चिकनको अन्डा पनि आयो।
आयो। हो,
अब गाजरदेखि सलाददेखि अब यो के हो, सेतो पदार्थ फेरि
यो यसलाई के भन्छ, दहीसँग।
मजाले खाने है, राम्रो लाग्यो।
ल स्वाद।
असाध्यै मिठो छ, स्वादिष्ट। हामी भैँसेपाटीको यति नजिक बसेर पनि है यो ठाउँ चाहिँ यहाँ पाइन्छ भन्ने कुरो थाहा थिएन। कि थकाली खाना पनि पाइने रहेछ।
छैन पाउँछ हो। यो
अब आज त तपाईँ र म आइयो, अब अर्को दिन चाहिँ परिवारसहित आउनुपर्छ कि फ्यामिलीलाई पनि ल्याउनु पऱ्यो नि त।
हो हो, शान्त पनि छ होइन सर, सफा।
शान्त वातावरण, पिस छ, फ्यामिली इन्भाइरोमेन्ट यता रुमभित्रै रहेछ, बार सेपरेट रुमहरू।
हो। हामी अस्ति गएको ठाउँमा चाहिँ चिकन चाहिँ योभन्दा राम्रो थियो होइन,
कुन ठाउँमा थियो?
त्यो धोबीघाटमा।
ए
तर यो अन्डाहरू त ल्याइदिएन।
ए यहाँ चाहिँ चिकन मात्रै। तपाईँको खानामा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चाहिँ के हो सर? कुन चाहिँ खाना हो?
मलाई सबै मनपर्छ।
सबै खालको है?
म शाकाहारीदेखि र मांसाहारीसम्म।
सब खानु। मासुमा पऱ्यो भने सबै हानिन्छ, यो त्यो भनेर सोधिँदैन,
सोधिँदैन, पहिला सोधिन्थ्यो, अहिले चाहिँ
सोधिँदैन।
यो संसारमा चाहिँ हरेक कुराको चाहिँ टेस्ट लिनुपर्छ भन्ने मलाई लागेको थियो।
हो,
काहीँ न काहीँ कसैले त खाइरहेको हुन्छ, त्यसले किन खाइरहेको त?
त्यही त। अब कोरियातिर जानु पऱ्यो भने छुट्टै खाना हुन्छ, अमेरिकातिर जानु पऱ्यो भने छुट्टै हुन्छ।
छुट्टै खाना हुन्छ।
अब त्यहाँ कुकुरै खानु पऱ्यो होइन, खानु त अब खानेर मिल्छ, तर अब कति ठाउँमा पाहुना भएर जाँदा सत्कार गर्दाखेरि झुक्किएर पनि खाइन्छ कि।
कोरियाका नि कुकुर भयो स्पेसल।
मैले पनि त्यहाँ कोरिया गएको थिएँ, एउटा ठुलो घरमा तपाईँको मासुको आइटम मात्रै 60-70वटा थियो।
ओहो,
त्यो मैले के को मासु के को मासु भनेर न भाषा बुझ्ने न केही पनि, मलाई खा भने मैले चाख्दै जाँदाखेरि एक एक पिस दुई दुई पिस खाँदाखेरि सबै खाएँ कि मासुको आइटम सबै। कुनै तितो मासु पनि थियो, कुनै गुलियो खालको पनि थियो, कुनै एकदम साह्रो खालको थियो, कुनै नरम थियो, कुनैको सेन्ट आएको थियो। अब त्यो
60वटा आइटम मासुको मात्र,
मासु
त्यस्तो नेपालमा छैन त हो।
त्यो छानेर खानुपर्ने हो। त्यहाँ लगभग नेपाली पैसा 6000 रुपियाँ तिरेपछि त्यहाँभित्र जे खान पनि पाइन्छ।
ओहो, भनेपछि नेपालमा त्यो आवश्यक रहेछ त्यसो भए।
हो।
बरु 5000 रुपियाँ लिने, जे खाऊ, जति खाऊ,
अनि फेरि त्यो पेय पदार्थमा फेरि बियरदेखि लिएर तपाईँको चिसोहरू, बिउदेखि कोकाकोला जति खानु मन लाग्छ उसकै हातमा, डाडु पनि उसकै हातमा।
जति खाऊ। ल यो पनि आफ्नो मनको मर्जी जति खाऊ।
त्यो सबै खानेकुरा खान नसकिने रहेछ कि
हो,
हामीले चाहिँ।
अलिअलि चाख्दा पनि त 60वटा आइटम चाख्नु पऱ्यो। अब यहाँ हाम्रो कतिवटा आइटम छ? 1 2 3 4 5 6 7 8 8 9वटा छ।
त्यही त, डम्म भइसक्यो होइन?
डम्म भइसक्यो। अघि मैले हिजो बिहान यहीँ आएर खाएको।
त के खानुभयो यहाँ?
झोल मोमो।
कस्तो छ?
ठिकै रहेछ, खानै नसके।
हो।
मासु नै मासु।
त्यो बिरयानी चाहिँ खास इन्डियाबाट आएको होइन त्यसको?
हो, यो चाहिँ यसको चाहिँ ओरिजिनल चाहिँ इन्डिया भन्दा पनि तपाईँको चाहिँ बिरयानीको चाहिँ के अरे Iran, Iraq, मुस्लिमहरू यो चाहिँ बिरयानी चाहिँ विशेष तपाईँको यिनीहरूले के अरे खसीको, अनि त्यसपछि तपाईँको के भन्छ भने गाईको स्पेसल बनाउँछ।
सुरुवात Iran, Muslim country. त्यता चाहिँ त्यो फेमस।
अनि त्यसको कपी हुँदै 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 नेपालमा चाहिँ चिकनको, अरू अरूको, बकको, मटनको आएको हो।
टेस्टी चाहिँ टेस्टी नै छ, मिठै लाग्यो।
हड्डी नखाउँदा।
हँ?
हड्डी चाहिँ नखाउँ।
अँ, अहिले विचार गर्नुहोस्, कुनै कुनै ठाउँ मसिनो हड्डी रहेछ। अघि मलाई नि स्वाट्ट छिर्यो कि
हो,
कुखुराको हो कि।
कुखुराको हो यो।
सकभर बिरयानीमा सानो सानो पिस बनाउनु हुँदैन?
सानो सानो पिस बनाउँदा धेरै राम्रो हो।
हो, ठुल्ठुलो राम्रो होइन,
सानो सानो पिस तपाईँको ठुलै पनि राम्रो हो, त्यो ठ्याक्कै खुला सिला ट्याकटक्क हालेको त्यो पनि राम्रो राम्रो।
पाक्न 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 पर्दैन।
तर हामी नेपालीहरूलाई के छ भने हाम्रो स्वभाव त सानो सानो खाने स्वभाव हो नि त, ठुलो खप्पै खान गाह्रो हुन्छ।
अँ
त्यो हाम्रो बानी छ बरु हड्डी नराख्ने, बरु 2 रुपियाँ बढी लिने
अँ,
चाहिँ मासु मात्र राखिदिने। अनि त्यो चाहिँ अलि
त्यो चाहिँ बालबच्चालाई खुवाउँदा नि केही नहुने, टेन्सन हुँदैन,
हो केही नहुने हो।
बोनलेस भनौँ न।
हो, अस्ति चाहिँ त्यहाँ हरियाणा हैदराबाद बिरयानीमा चाहिँ त्यहाँ चाहिँ बोन थिएन, मजाले पाकेको थियो।
ए
यो संसारमा चाहिँ खाना चाहिँ मजाले खानुपर्छ।
अँ, खाना चाहिँ डराउनु भएन होइन?
हो हो,
खाना अब खाना भएन मान्छे बाँच्दैन।
जाँदैन। हामी नेपालीहरू चाहिँ खाना जान्दैन नि त, खानाको इन्जोय लिनु पऱ्यो होइन सर?
त्यही त, सधैँ भातै मात्रै खाएर के हाल्ने?
हो
आज अब फरक किसिमको भात खाइयो, भोलि अब मोमो खाने, कुनै दिन रोटी खाने।
हो, रोटी खाने हो नि।
जस एक प्लेट बिरयानी र यो सेतो दही जस्तोले चाहिँ टम्मै हुने रहेछ पुरै खाँदाखेरि।
हो, यो चाहनु सर, यो कस्तो छ यो?
यसको टेस्ट
कस्तो छ
यो त अचम्मको टेस्ट आएको
यो? यो बिरयानीमा चिल्लो हुन्छ नि त, त्यसलाई काट्नुको लागि हो।
त्यसलाई खानु
अब हामी चाहिँ मासुहरू पनि चिल्लो चाल्लो खान्छौँ, तर लास्टमा दही खाने चलन मान्छेको कम छ।
अँ अँ,
मासु ल्याउँदा ए दही किन ल्याउनु पऱ्यो भन्छ नि मान्छेहरूले।
त्यही त।
यो मुसलमान समुदायहरूलाई थाहा।
चिल्लो खाएपछि त्यसलाई फाल्ने के ले? यस सधैँ मिष्टान्न भोजन होइन, कहिले विवाह, कहिले कता, कहिले के।
हो, कहिले कता त्यसै त्यसो छ मेरो।
अब हामी क्षेत्रालयले गर्दा नि मानिसहरूको बिचमा पुग्नै पऱ्यो।
मान्छेले पुग्नै पऱ्यो, मान्छेले खाएन भने रिसाउँछन् सर। त्यो भएर चाहिँ खाइदिनु पर्ने क्षेत्र छ आफूलाई।
आफूलाई मन नपरे पनि अब मलाई कतिचोटि खसीको मासु खानै हुँदैन,
तर ल्याइदिनु के गर्ने, खानु भन्छु।
अलिकति हल्का खाइदिन्छु। हिजो मैले खाएँ एउटा पार्टीमा गएको, त्यहाँ खसीदेखि लिएर चिकन
सबै आइटम थियो।
सबै आइटम थियो,
त्यो खसीको आइटम कन्ट्रोल खानु पऱ्यो।
माछा पनि थियो, खानै परिहाल्यो।
पऱ्यो
तर आफ्नो शरीरलाई पनि विचार गर्नु पर्यो।
पऱ्यो हो नि।
तपाईँलाई अहिलेसम्म शरीरले धोका दिएको त छैन नि?
छैन सर,
ठिक हो,
म त कन्ट्रोलमा खान्छु जे पनि,
खाने आरामसँग
आरामसँग।
खाए गरेर 9, 10, 11 बजी सुत्यो होइन, कति बजी सुत्नुहुन्छ कि 1-2 बज्छ?
अनि बच्छ त्यो त म चाहिँ 12 बजीभित्र सुतिहाल्छु। 11:30सम्म चाहिँ बस्यो भने चाहिँ अल्छी लागेर आउँछ।
काम त गर्नै पऱ्यो होइन,
काम पनि गर्नु पऱ्यो। अनि 7 बजीसम्म सुत्ने हो।
बेलुका बिहान सुतेपछि निन्द्रा झ्याप्पै हो।
झ्याप्पै झ्याप्पै ल्याएको छ।
मेरो चाहिँ फेरि बानी अलिकति डिस्टर्ब हुने बित्तिकै निन्द्रा मेरो बिग्रियो, त्यस्तो खालको छ समस्या छ।
ए यो निन्द्रा पनि गजब कस्तो कस्तो हुन्छ, कहिले स्वभाव अनुसार हुन्छ सर।
निन्द्रा पनि सर मान्छेले कतिले यहाँ चाहेर पनि सुत्न सक्दैनन्, कतिले कतिलाई फेरि निन्द्राले निन्द्रै मात्रै लागिरहने रहेछ, फेरि कतिलाई फेरि के हो के हो यो।
सक्दैन सर। हो हो, कोही सुत्दा सुते दिउँसो पनि सुत्ने, राति पनि सुत्ने, त्यो स्वभाव पनि छ।
भुँडी भुँडी प्याट्ट निकाल्ने,
यतिकै सुत्ने कोही त।
सुतेका सुते है उठ भने उठ्नुपर्छ। दिउँसो भनेको त अब माथिकाले पनि काम गर्नलाई दिएको समय हो क्या,
हो,
दिउँसोमा चाहिँ बल गर्न हुँदैन सुत्नु।
त्यो राति कस्तो ड्युटी छ, दिउँसो सुत्नुहोस्।
रात भनेको सुत्नै बनायो क्या,
हो, अनि कोहीले अब यसो दिउँसो काम गर्छन् नि, के अरे राति काम गर्छन्, दिउँसो सुत्यो सुत्ने ठिकै छ।
त्यही त
तर दिउँसो पनि सुत्ने, राति पनि सुत्ने त खतरा हो।
कुम्भकर्णै हो।
हो,
आफूलाई पनि बिगार्छ त्यसले, समाजलाई पनि बिगार्यो, शरीरलाई पनि बिगार्यो, देशै बिगार्यो।
शरीरलाई हो नि, हो नि,
सबै सुत्तुवा भयो भने त देश बिग्रिन्छ।
हो नि। नेपालमा अब श्रम आधारित सिस्टम लानुपर्छ। श्रम आधारित, श्रम जति गरियो त्यति पैसा,
हो अहिले जे होस्,
न कि यो प्रफिट आधारित हुन्छ नि। जस्तै पैसा लगानी गर्यो, अरू गऱ्यो भने धेरै कमाउँछ नि, नगरेर कि श्रमलाई चाहिँ बढी दिनु पऱ्यो क्या।
अहिले तपाईँले भने जस्तै धरानको मेयरले चाहिँ त्यो ल्याएको छ नि, त्यो मेयर भए पनि ऊ ठुलो भएर कुर्सीमा बसेर अरूलाई काम लगाएर बसेको छैन नि त।
हो हो, उहाँले धेरै राम्रो। अब
त्यहाँ त्यत्रा जनप्रतिनिधि छन्, अरू एकजना निस्केको छैन नि फिल्डमा, ऊ त एक्सनमा निस्केको छैन। त्यो खालको हुनु पऱ्यो कि। अनि बल्ल दक्षिण कोरिया यहीँ बन्छ क्या, जापान यहीँ बन्छ।
दक्षिण कोरियाको धरानबाट सुरु भयो जस्तो लाग्छ, किनभने अब मङ्गोलियन समुदायबाट
त्यही त, फेरि मङ्गोलियन नै भयो,
मङ्गोलियन भयो, त्यो कारण चाहिँ क्रान्ति
धरानबाट सुरु हुन्छ।
सुरु भएर आयो।
श्रमको आधारित श्रम नेपालमा दुई प्रकारको विभेद छ। एउटा श्रममा विभेद छ, जस्तै कसैले झाडु लगायो भने त्यसलाई तल्लो स्तर गर्ने कि फरक।
हेर्ने दृष्टिकोण नै फरक छ।
तर त्यही मान्छे कुर्सीमा बस्यो भने हजुर नमस्कार,
भनिन्छ
त्यो श्रम गर्नेलाई कसरी नमस्कार गर्छ, है जा भन्छ।
त्यो।
एउटा चाहिँ श्रममा विभेद छ नेपालमा। विभेद श्रमलाई आधार गरिएन, परिश्रमलाई श्रमलाई आधार गर्नुपर्ने त्यो गरिएन।
हो,
अर्को चाहिँ नेपालमा चाहिँ जातीय विभेद, दुईवटा विभेद चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ
कामको आधारमा विभेद, अर्को चाहिँ जातको आधार।
र जातको आधारमा। जबसम्म त यो
धर्मको आधारमा चाहिँ के छ?
धर्मको ठिकै छ, जो आफ्नो आफ्नो आस्था हो।
ठिकै छ, आस्था हो होइन, स्वतन्त्र।
जस्तै म त्यस कारण देशलाई बनाउनलाई जातको आधारले होइन कि श्रमको आधारले,
श्रमको आधार,
त्यो जोसुकै होस्,
श्रम गर्नेलाई हामीले सम्मान गर्नु पऱ्यो क्या, उच्च आधार
एकदम उच्च आधार। जसले चाहिँ यो व्यापारी छ नि हाम्रो फलफुल बेच्छ नि, ए भैया भन्छ नि, कति सेवा गरिरहेको छ नि,
हो। त्यो हामीलाई सस्तोमा मिलिरह, घर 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 घरमै आउँछन्,
सस्तो पनि बेच्छ। तर उनीहरूलाई श्रमको आधारले सम्मान गरेको छैन। एउटा भ्रष्टाचारी चाहिँ जो कुर्सीमा बस्छ उसलाई नमस्कार गर्ने भयो।
नमस्कार हजुर भनिन्छ। त्यो भ्रष्टाचारीले फेरि काम मिलाउँछ फेरि, त्यो बिचरा श्रम गर्नेले फेरि सक्दैन, श्रम गर्नेले फेरि ऊ आफै पालिँदैन, उसलाई धौधौछ।
चल्नु धोलो छ। त्यस कारणले
त्यो भ्रष्टाचारीले फेरि सिङ्गो उसको नाता कुल कुटुम्ब सबैलाई पाले हुन्छ।
हो
यस्तो इजी मनी के।
त्यो नेपालमा श्रमलाई सम्मान गर्ने, जातको आधारमा सब समान।
यो दुइटा कुरा हटायो भने
एउटा बाहुन टुपी भएको बाहुनले पनि जनै लगाएको पनि र तल्लो मानिससँग खाने वातावरण जबसम्म हुँदैन तबसम्म चाहिँ विकास हुँदैन।
पाउनु मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा ऊ हुनु सही हुनु पऱ्यो क्या,
सही हुन्छ। जस्तो कि अब
हामी एउटै हौँ भन्ने भावना।
भावना जबसम्म चाहिँ विकास हुँदैन तबसम्म देशमा विकास हुन धेरै गाह्रो।
अब हो
यो चाहिँ मेरो अनुभवले भने है त।
फिनिसिङ गर्न जानुभयो, जे सब यति खाएपछि आजको रात आनन्दसँग एकछिन गएर काम गरिन्छ।
ल
यदि अहिले हाम्रो यो युट्युब च्यानल अथवा के हजुर यो हेर्दै गरेकाहरूले हामीले अहिले खाएको कुराहरू यदि उनीहरूले खान इच्छा लाग्यो भने उनीहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ सर?
यो चाहिँ हो यो दाउरा छ।
यहाँको वातावरण अलिकति घुमाइदिनु अहिले पछि क्यामेरा चाहिँ सर
हो, यहाँ आउन सक्नुहुन्छ,
एकदम चोकैमा रहेछ, पार्किङ राम्रो,
राम्रो तपाईँलाई पार्किङ यतापट्टि छ।
दाउरा खेल्न जाँदा नि झर्न मिल्ने, एकान्तको आउँदा नि आउन मिल्ने, फेरि सेन्टरमा नि छ यो। हामीले आइरहनु नै पर्छ नि दिनमा एकचोटि त।
हो, देखाउँ है त।
यसो देखाइदिनु यसो वातावरण।
यो चाहिँ पार्किङ यता छ,
बाहिरबाट
बाइकको एकान्त पनि भयो यता जाउला छ। यहाँको बाटोमा हेर्नुहोस् न,
रुम 20 रहेछ, सेपरेट रुमहरू पनि रहेछ।
सेपरेट रुमहरू छ। यस्तो त्यहाँ पार्किङ पनि राम्रो यस्तो गाडी लागेको छ।